जतिसुकै यो संसारमा हाइली सक्सेसफुल पिपलहरू छन्, धेरै जसो सफल व्यक्तिहरू छन्, उनीहरूले चाहिँ आफ्नो ठाउँको पक्का खेलाडी चाहिँ कसरी बने भन्दाखेरि उनीहरूले पहिला आफ्नो दिमागलाई, आफ्नो माइन्डसेटलाई चाहिँ विनिङ माइन्डसेट बना, सोचको विकास गर्नुहोस्। यदि तपाईँमा विनिङ माइन्डसेट छ भने मात्र तपाईँ विन गर्न सक्नुहुन्छ, जित्न सक्नुहुन्छ, कुनै पनि ठाउँमा चाहिँ बाजी मार्न सक्नुहुन्छ। यदि होइन केही समयको लागि चाहिँ इन्टरटेन गर्नको लागि जिते पनि हुन्छ नजिते पनि हुन्छ भनेर यदि तपाईँको यो माइन्डसेट छ भने तपाईँ 100% जित्न सक्नुहुँदैन। आफूलाई विश्वास गर्नुहोस् र सकारात्मक सोचको विकास गर्नुहोस् कि तपाईँले जुन कुरा एचिभ गर्दै हुनुहुन्छ, जुन कुरा प्राप्त गर्ने सोच्दै हुनुहुन्छ, त्यो सम्बन्धी चाहिँ तपाईँ पागलपन त क्रेजिनेस चाहिँ तपाईँले ल्याउनु पर्ने हुन्छ। त्यसको ठाउँमा चाहिँ तपाईँले आफूले आफूलाई 100% चाहिँ फोकस गरेर अगाडि बढ्नु। तपाईँ स्पष्ट लक्ष्यहरू बनाउनुहोस्। यदि आफ्नो जीवनको तपाईँले स्पष्ट लक्ष्य, कुनै एउटा मिसन, कुनै एउटा भिजन नै तपाईँले बनाउनु भएको छैन भने एउटा टेन्टेटिभ हुन्छ नि, गोल हुन्छ कि तपाईँ कहाँ जाने, कस्तो बाटोतर्फ जाने, के कुरा तपाईँले प्राप्त गर्ने, कसरी तपाईँले आफ्नो जीवनलाई अगाडि बढाउने भन्ने कुरा तपाईँको दिमागमा प्लान त हुनु पर्यो नि त, तपाईँको दिमागमा योजना त हुनु पर्यो नि त। त्यो योजना तपाईँले लक्ष्य चाहिँ पहिला विकास गर्नुहोस्, त्यो लक्ष्यलाई चाहिँ तपाईँले निर्धारण गर्नुहोस्। अनि त्यसपछि सफलताको परिभाषामा चाहिँ तपाईँले साना साना स्टेपहरू चाहिँ लिनुहोस् कि एकैचोटि ठुलो कुराहरू तपाईँले नसोच्नुहोस्। एकैचोटि ठुलो कुराहरूको पछाडि चाहिँ लाग्नुभयो भने तपाईँ नराम्रोसँग पछारिनुहुन्छ। तर तपाईँले सानो सानो स्टेपहरूबाट, सानो सानो कामहरूबाट, सानो सानो परिभाषाहरूबाट तपाईँले कसरी एकदमै सपोर्टिभ आफ्नो त्यो फाइनल डेस्टिनेसन, आफ्नो गोलमा, आफ्नो लक्ष्यमा पुग्न सकिन्छ भनेर तपाईँले हरेक तौर तरिकाहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। यी समय अनुसार तपाईँले सिपहरू चाहिँ सिक्नुपर्ने हुन्छ। समय अनुसार तपाईँले एकदमै आफ्नो क्षमताको उपयोग गर्नुपर्ने हुनसक्छ। तपाईँले त्यो क्षमतालाई चाहिँ अभिवृद्धि गर्नको लागि तपाईँले आफूमा चाहिँ सिप विकास गर्ने निर्णायक बन्नुहोस्। तपाईँ निर्णायक बन्नुभयो भने तपाईँमा एउटा निडरपन चाहिँ आउँछ कि तपाईँमा जब विश्वास हुन्छ नि, तपाईँमा एकदमै कन्फिडेन्सको लेभल जब तपाईँमा चाहिँ वृद्धि हुन्छ, अनि मात्र तपाईँले जस्तोसुकै प्रब्लमलाई, जस्तोसुकै समस्यालाई पनि तपाईँले चिरफार गरेर अगाडि हिँड्न सक्नुहुन्छ। त्यो भएको हुनाले तपाईँ एकदम निर्णायक काम गर्नुहोस् र निडर भएर काम गर्नुहोस्। जे काम गर्नुहुन्छ तपाईँ आफ्नो लक्ष्यतर्फ जाने जे काम गर्नुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो मरिमेटेर चाहिँ लगाइदिनुहोस्, आफ्नो 100% फुल पोटेन्सियल चाहिँ लगाइदिनुहोस् कि। अनि त्यसको लागि चाहिँ तपाईँले एकदम क्रेजिनेस, पागलपन चाहिँ हुनैपर्छ। संसारमा जतिसुकै सफल व्यक्तिहरू छन् उनीहरूले आफ्नो कामलाई लिएर पागलपन भएर मात्रै उनीहरूले सफलता हात पारेका छन्। तपाईँ हामीहरूले एकचोटि दुईचोटि त्यो ट्राई गरेर एकचोटि दुईचोटि चाहिँ तपाईँ हामीहरूले प्रयास गरेर चाहिँ कोही पनि मान्छे सफल बनेको छैन। हरेकपल्ट चाहिँ खस्दाखेरि, तल झर्दाखेरि अझ चाहिँ नयाँ ऊर्जा, नयाँ ऊर्जाशील भएर, नयाँ तौर तरिकाले, नयाँ सिप सिकेर आफ्नो लक्ष्यलाई कसरी हासिल गर्ने भनेर त्यसरी रात दिन नभनेर मान्छेले योगदान गरेर, रात दिन नभनी मान्छेले हार्डवर्क, डेडिकेसन गरेर मात्रै सफल भएका छन्। तपाईँ निडर भएर कडा परिश्रम गर्नुहोस् कि यो संसारमा चाहिँ तपाईँले हार्डवर्क हुन्छ नि, हार्डवर्क र स्मार्ट वर्क चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँले स्मार्ट वर्क भनेको बुझेर गर्ने होइन, कुनै पनि कामहरू हार्डवर्क भनेर तपाईँले चाहिँ जुन आफ्नो शरीर, आफ्नो कम्फर्ट जोन, आफूलाई एकदम कम्फर्टेबल नबनाएर आफूलाई अनकम्फर्टेबल बनाउनुहोस् कि जब तपाईँले आफूले आफूलाई जति अनकम्फर्टेबल बनाउनुहुन्छ त्यति तपाईँ सफलताको बाटोतर्फ हिँड्नुहुन्छ। यदि तपाईँले अहिले चाहिँ कम्फर्टेबल तरिकाले चाहिँ बस्नुभयो भने ए मलाई यस्तो भइरहेछ, म यो सक्दिनँ होला, यस्तो छ, म त यही गरिरहन्छु, पहिलेदेखि गरिआएको, अर्को नयाँ काम चाहिँ गर्दिनँ भनेर यसरी सोच्दै हुनुहुन्छ भने तपाईँ कम्फर्टेबल जोनमा हुनुहुन्छ कि तपाईँ कम्फर्टेबल जोनमा जबसम्म हुनुहुन्छ तबसम्म तपाईँ कुनै पनि प्रगतिशील पथमा चाहिँ पुग्न सक्नु हुँदैन। त्यो भएको हुनाले तपाईँले आफ्नो जीवनको उच्चतम बिन्दुमा पुग्नको लागि, उच्चतम सफलता हासिल गर्नको लागि तपाईँले त्यो अनुसार तिखार्नु पर्ने, त्यो अनुसार निखार्नु आवश्यक हुन्छ। त्यसको लागि चाहिँ तपाईँले हार्डवर्क, डेडिकेसन गर्नै पर्ने हुन्छ। आवश्यकता अनुसार चाहिँ तपाईँले रणनीतिहरू चाहिँ बदल्नुहोस् कि आवश्यकता अनुसार हुन्छ नि कुनै पनि कुराहरूलाई तपाईँले चेन्ज गर्नुपर्ने हुनसक्छ। आफूले तपाईँले एउटा नयाँ नयाँ स्किलहरू चाहिँ सिक्नुपर्ने हुन्छ। पहिला सिकिरहेको स्किलहरू, पहिला सिकिरहेको सिपलाई तपाईँले अहिले काम नलाग्न सक्छ, त्यसलाई चाहिँ तपाईँले पन्छ्याएर तपाईँले अर्को नयाँ स्किल सिकेर आफूले आफूलाई अपग्रेड गरेर त्यसरी चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँ भावनात्मक हिसाबमा आफूले आफूलाई नियन्त्रण गर्नुहोस्। यदि तपाईँले आफूले आफूलाई नियन्त्रण गर्नुहुन्छ नि, जस्तै लोभ, लालच, भय, क्रोध, क्रीडा, हर कुराहरू जब तपाईँको दिमागमा यो चल्छ नि, यो कुराहरूलाई तपाईँले आफ्नो कन्ट्रोलमा चाहिँ चलाउनु पर्यो कि यदि तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्न सक्नुभयो भने नि तपाईँले यो संसारमा हरेक कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँले लोभ लागिरहेको छ भने तपाईँले त्यो बेलामा चाहिँ तपाईँले आफूले आफूलाई कन्ट्रोल गर्नु पर्यो। यदि तपाईँलाई चाहिँ डर लागिरहेको छ भने डरलाई चाहिँ जित्नु पर्यो, लोभलाई जित्नु पर्यो हैन। तपाईँले चाहिँ यो आफूमा चाहिँ आत्मविश्वासको कम भइरहेको छ भने त्यो आत्मविश्वास चाहिँ कसरी जगाउने भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तपाईँलाई रिस उठेको छ भने तपाईँले रिसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। हो, यसरी चाहिँ तपाईँले आफ्नो इमोसनमा चाहिँ आफ्नो भावनात्मक आफूले आफूलाई नियन्त्रण गर्न सक्नुभयो भने अनि मात्र तपाईँ सफल बन्न सक्नुहुन्छ। अनि तपाईँ एकदमै शान्त बन्नुहोस्। यदि तपाईँ शान्त रहनुभयो भने तपाईँले तनाव व्यवस्थापन गर्न सक्नुहुन्छ र जब तपाईँले तनाव व्यवस्थापन गर्नुहुन्छ अनि त्यसपछि तपाईँले अरूलाई प्रभावित गर्न सक्नुहुन्छ। अरूलाई प्रभावित गर्नको लागि पहिला आफू शान्त हुनु पर्यो, आफूले आफूलाई प्रभावित पार्न सक्नु पर्यो, आफूले आफूलाई एकदमै तनाव व्यवस्थापन गर्न, आफूले आफूलाई चाहिँ व्यवस्थापन गर्न जान्नुहोस्, आफ्नो समयलाई चाहिँ व्यवस्थापन गर्नुहोस्, आफूले आफूमा चाहिँ एकदमै विश्वास गर्नुहोस्। आत्मविश्वासको साथमा तपाईँले चलाकीपन चाहिँ लिनुपर्ने हुन्छ। मनोवैज्ञानिक हुन्छ, अगाडितिर बोलिरहेको मान्छेले कस्तो बोलिरहेको छ, कस्तो सिचुएसनबाट तपाईँले चल्नुपर्ने, कस्तो अवस्थाबाट तपाईँले चल्नुपर्नेछ भन्ने किसिमको तपाईँले मनोवैज्ञानिक हिसाबमा तपाईँले चलाकीपन तपाईँले त्यो सिक्नुपर्ने होस् र विपक्षीलाई चाहिँ हराउनुहोस्। विपक्षीलाई यसरी हराउनुहोस् कि तपाईँले विपक्षीलाई चाहिँ हराउँदाखेरि तपाईँ स्मार्ट तरिकाले, कि विपक्षीलाई हराउने भन्ने बित्तिकै पिटेर चाहिँ हराउने होइन, विपक्षीलाई चाहिँ आफ्नो एउटा बुद्धिमत्ताले काम गरेर तपाईँको लक्ष्यमा चाहिँ पुगेर आफू सफल बनेर विपक्षीलाई चाहिँ हराउनुहोस्। हरेक तौर र तब्कामा चाहिँ हरेक ठाउँमा चाहिँ तपाईँले नयाँ नयाँ कुराहरू सिक्ने तब जब तपाईँले बानी बसाल्नुहुन्छ नि अनि तपाईँले विजेता बन्न सक्नुहुन्छ। आफ्नो जीवनमा तपाईँले एउटा विनर बन्न सक्नुहुन्छ। निरन्तर तपाईँले सिक्नुहोस् र परिवर्तनलाई चाहिँ स्वीकार्नुहोस् कि तपाईँले परिवर्तनलाई यदि स्वीकार्न सक्नु भएन भने पनि तपाईँ धेरै पछाडि पर्नुहुन्छ। यो 21st century भनेको चाहिँ इन्फर्मेसन टेक्नोलोजीको एज हो कि यो इन्फर्मेसन टेक्नोलोजीको एजलाई चाहिँ तपाईँले यो समय अनुसार तपाईँले आफूले आफूलाई रिझाएर अगाडि बढ्न सक्नु भएन भने तपाईँ सफल बन्न सक्नु हुँदैन। त्यो भएको हुनाले आफूले आफूलाई परिवर्तन गर्नुहोस्, समय अनुसार आफूले आफूलाई अपग्रेड गर्दै लिनुहोस् अनि प्रगतिको चाहिँ मूल्याङ्कन गर्नुहोस्। आफ्नो प्रगतिको चाहिँ तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ। कहाँ कुन लेभलमा आइपुगेँ त म, कसरी आइपुगेँ भने तपाईँले बेला बेला आफूले आफूलाई क्वेसनहरू सोध्ने, आफूले आफूलाई प्रश्नहरू सोध्ने अनि त्यसपछि प्रश्नहरू सोधेर तपाईँले आफूले आफूलाई निखारेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। साँचो एकदमै विजेता बन्नु, आफ्नो एरियाको तपाईँ एकदमै पक्का खेलाडी बन्नुहोस्। जुनसुकै सेक्टरमा हुन सक्नुहुन्छ, तपाईँ टिचर भए पनि, तपाईँ कुनै डक्टर, पाइलट, इन्जिनियर, तपाईँ एउटा स्पोर्ट्सम्यान भए पनि, जुनसुकै खेलाडी, जुनसुकै ठाउँमा तपाईँ फ्यामिली लाइफमा भए पनि तपाईँ एउटा सफल कसरी बन्ने, विजेता कसरी बन्ने, तपाईँले आफ्नो परिवारलाई कसरी सुखी राख्ने, कसरी ह्याप्पी राख्ने, कसरी खुसी राख्ने भन्ने कुरा तपाईँले सिक्नुपर्ने हुन्छ। यो कुराहरूको लागि तपाईँको प्लानिङ हुन्छ, तपाईँको सेटअप हुन्छ, कसरी चाहिँ अरू मान्छेलाई प्रभावित गर्ने भनेर तपाईँले एउटा पहिला आफ्नो दिमाग विनर माइन्डसेट बनाउनु पर्ने हुन्छ, आफ्नो एउटा डिसिप्लिन, स्ट्रङ डिसिप्लिन गर्नुपर्ने हुन्छ, आफूले आफूमा चाहिँ विश्वास, अथाह विश्वास गर्नुपर्ने हुन्छ। अरू मान्छेले तपाईँलाई विश्वास गरोस् नगरोस्, तर तपाईँले आफूले आफूलाई अथाह विश्वास गर्नुपर्ने हुन्छ। अनि मात्र तपाईँ प्रगतिको त्यो शिखरमा बाट तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। नत्र भने तपाईँ सानो सानो हन्ड्रेड, सानो सानो ठक्करबाट तपाईँ प्रभावित हुनुभयो भने, तपाईँले आफ्नो बाटो बदल्नु भयो भने तपाईँ कहिले सफल बन्न सक्नुहुन्छ। आफ्नो एउटा दृढ सङ्कल्प लिएर तपाईँले आफूले आफूलाई जहिले पनि प्रगतिको पथमा चाहिँ अगाडि बढाउनुहोस्। यदि तपाईँले आफूले आफूलाई प्रगतिको पथमा अगाडि बढाउनु भयो भने, तपाईँले यो यदि 7वटा टिप्सहरू तपाईँले सिरियसली आफ्नो जीवनमा चाहिँ प्रयोग गर्नुभयो भने तपाईँ सफल बनेरै छाड्नुहुन्छ। तपाईँले आफ्नो जीवनमा ड्रास्टिक धेरै ठुलो परिवर्तन ल्याउन सक्नुहुन्छ। हेर्दाखेरि सिम्पल देखिन्छन्, हेर्दाखेरि सामान्य लाग्छ। यदि तपाईँले डिसिप्लिन भएर चाहिँ आफ्नो जीवनमा लागू गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा सामान्य मान्छेबाट तपाईँ एकदमै हायर लेभल मान्छेमा जान सक्नुहुन्छ।